आज हामी तामाङ समुदायको वर्तमान अवस्था, समुदायको चुनौती, अवसर, राजनीतिगतका सङ्घर्ष गर्नुभएका अनुभवी र तामाङ समुदायको विशेष मार्ग योजना बारे खुल्ला गहन कुराकानी गर्न तामाङ समुदायको नेतृत्वमा आउनुभएको, विभिन्न सङ्घ संस्थामा रहनुभई नेपाल तामाङ संघीय संरक्षण समितिका सदस्य गर्ने क्रममा छौँ। आज स्वागत छ हजुरलाई।
धन्यवाद।
सबैभन्दा पहिला आफ्नो संक्षिप्त परिचय र तामाङ समुदायसँगको तपाईँको यात्राबारे बताइदिनुहोस् न छोटकरीमा।
लासो फ्याफुल्ला, नमस्कार। म लक्ष्मण मोक्तान। म ताप्लेजुङ फुङलुङ 2 देउलिङ्गे जन्म भई म 2058 सालमा बसिसकेको क्रममा म यस इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 डम्फुचोक स्थित बसोबास गर्दै आइरहेको छु। र म आफू तामाङ भएको नाताले तामाङको बारेमा केही कुराहरू, तामाङ जीवन सम्बन्धी, तामाङ पद्धति सम्बन्धी, तामाङले अब गर्नुपर्ने केही कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
तामाङ भाषा, लिपि र संस्कृतिको संरक्षणका लागि तपाईँको योगदान विगतदेखि अहिलेसम्म कस्तो रह्यो?
हामी आदिमकालदेखि आजसम्म आइपुग्दा तामाङ भाषा तीन भागमा एक भागले मात्रै बोल्छ, दुई भाग तामाङ भाषा हराइसकेको छ। त्यसकारणले संस्कार पनि त्यस्तै र संस्कृति पनि त्यस्तै लोप हुँदै गइरहेको अवस्थामा हामी चिन्ता र चासो लिएर अगाडि बढ्ने व्यक्तिहरूले केही कुरा राख्नु, गर्नु, गराउनु जरुर छ। त्यसकारणले हामीले विगतमा 2062 सालमा इटहरीमा तामाङ घेदुङ स्थापना पश्चात हामीले विभिन्न कार्यक्रमहरू ल्यायौँ, जस्तै एउटा अहिले तत्काल भाषा प्रशिक्षण पनि गऱ्यौँ योभन्दा पहिला। त्यसपछि हामीले यो संस्कार र संस्कृतिको के अरे प्रशिक्षण कार्यक्रम राख्ने कार्यक्रम पनि गऱ्यौँ। र सङ्घीय र केन्द्रबाट विभिन्न खालको जाने यो प्रशिक्षणको कार्यक्रम ल्याइरहेकै हुन्छ। र हामीले एउटा सांस्कृतिक अभियान कार्यक्रम सञ्चालन पनि गऱ्यौँ। उक्त कार्यक्रम हामीले इटहरी मात्रै, सुनसरी मात्रै होइन, झापा, मोरङ, पाँचथर, ताप्लेजुङ, यो पूर्वाञ्चलको जाने 14 जिल्लामा पुर्याएर यो सांस्कृतिक अभियान कार्यक्रम पनि गरेर हिँडेका छौँ। र अझ पनि हामी इटहरीको सवालमा भाषा ऐन बनाएर स्कुलमै पाठन पठनका लागि यो अब पहल हामी गर्दैछौँ भाषा संरक्षणको निमित्त, किनभने यो भाषा हजारौँ वर्ष पहिला हाम्रा मेमेहरूले आर्जेको यो भाषा लिप्त हुँदै, के अरे सकिँदै गएको छ। यसलाई जोगाउनका निमित्त तपाईँ हामी जस्ता मान्छेले चिन्तन मनन गऱ्यौँ न र यसलाई जोडजुम गऱ्यौँ न भने यो हराएर जान सक्छ। भाषै हरायो भने संस्कार हराउँछ, संस्कार हराउँछ भने पानीको मूल फुट्यो हुन्छ, मूल फुट्यो भने कुलै फुट्छ, के अरे सुक्छ भन्ने आन्छ नि।
यसै क्रममा तपाईँलाई अलिकति मैले तामाङ घेदुङभित्र यति धेरै लामो समयदेखि तपाईँले योगदान पुर्याइराख्नु भएको छ भने, विशेष यो सुनसरी इटहरीको सन्दर्भमा तपाईँले यहाँ अहिले पनि राजनीति अवस्था, शिक्षाको विषयमा चाहिँ अवस्था कस्तो छ, उहाँहरू कति चासो राख्नु भएको छ, कस्तो छ, तपाईँको आन्तरिक दृष्टिकोणले अथवा संस्थागत हिसाबले कस्तो देखिन्छ?
हुन त म पनि राजनीतिमा त्यस्तो योग्य व्यक्ति होइन, तर चाहना चासो चाहिँ के छ भन्दाखेरि तामाङले आफ्नो गन्तव्यमा पुग्नका निमित्त राजनीति गर्नु नै पर्छ। राजनीति बिना अरू विकल्प छैन। तर पनि समग्रमा हेर्दा हामी पार्टीको पछाडि लाग्ने मात्रै धेरै देखेका छौँ र राजनीति गर्ने मान्छे त्यति देखिँदैन। राजनीति गर्नु र राजनीतिमा लाग्नुमा फरक पर्छ। राजनीति गर्नु भनेको कम्तीमा आफूले लिएको, आफूले संरचना गरेको कुरासम्म पुग्ने हो, आफूले भनेको आफ्नो कुरा त्यहाँसम्म टेबल टक गर्नु हो। त्यो गर्न सक्ने क्षमता र के अरे, सामर्थ्य हामीसँग नदेखेको देखिन्छ। त्यसकारणले हामी जतिखेर जसरी पनि राजनीतिमा अग्रसर गर्नु हुनुपर्छ भन्ने लाग्छ मलाई।
यो राजनीति अवस्थामा तामाङहरू ठ्याक्कै नपुग्नुको कारण चाहिँ के हो? केले छेकिराखेको अवस्था देख्छ तपाईँले?
वास्तवमा यसलाई अलिकति गहिरिएर कुरा गर्दा एक समयमा यो मुलुक एकीकरण गर्दाखेरि तामाङलाई एक ठाउँमा बसेर आफ्नो संस्कार र संस्कृति गरिरहेको आफ्नो परिवेशलाई तितर पितर हुने गरी मुलुक एकीकरण गर्दाखेरि तामाङ भागा भाग, गाउँ छोडेर भागा भाग हुने हुँदा कोही देश परदेश लागे, कोही पूर्व पश्चिम उत्तर दक्षिण लागे र आफ्ना संस्कार भाषा त बिर्सिए बिर्सिए र वास्तवमा मुलुकमा आफ्नो पनि देन रहनको लागि, तामाङ पहिचान हुनका लागि राजनीतिक कुरा पनि एक ठाउँ बसेर गर्न सकेनन्। किनभने हाम्रो यो पश्चिम भनौँ दार्जिलिङ साइडमा तामाङहरूको जाने राजनीतिक अब्बल दर्जामा छ, किनभने त्यहाँ राजनीति खुल्ला रूपमा पहिल्यैदेखि गर्न पाइन्थ्यो। नेपालमा राजनीति गर्न पाइँदैन थियो। राजनीति गर्न खुल्ला रूपमा राजनीति गर्नको भर्खर भर्खरै चालु भएको भन्दा पनि भयो। तर त्यसभन्दा पनि पछाडि तामाङले त राजनीतिको र बुझ्न पनि धेरै टाइम लाग्यो र अहिले पछिल्लो समयमा पछिल्लो पिँढीहरूले निकै राजनीतिक कुरा बुझेका छन्। तर पनि राजनीतिक भनेको आफ्नो एजेन्डा, आफ्नो गन्तव्यसम्म पुग्ने थलो हो, जुन चिज हामीले प्रयोग गर्नुपर्छ, जुन ठाउँमा हामी पुग्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
यो पूर्वमा चाहिँ राजनीतिक अवस्था तामाङको नेतृत्वमा पुग्छ जस्तो छ कि कस्तो छ? यसको भविष्यमा चाहिँ कस्तो देखिएको छ तपाईँहरूको?
निश्चय पनि पूर्वमा खासै गरी तामाङ एकता भएको खासै देखिँदैन। राजनीतिक क्षेत्रमा होस्, संस्कारमा होस्, संस्कृतिमा होस्, अझै पनि तामाङहरू संस्कार र संस्कृति, तामाङ बिचको पनि संस्कार र संस्कृतिमा अल्झिएको भेटिन्छ। त्योबाट बाहिर निस्किनुपर्छ। तामाङहरू संस्कार र संस्कृतिबाट बाहिर निस्किएर राजनीतिक परिवेशमा होमिएन भने राजनीतिकमा गन्तव्य पुग्न सकिँदैन। तामाङ एक हुन जरुर छ। तामाङले ऊ पार्टी, ऊ पार्टी, ऊ पार्टी, पार्टी, पार्टी हो, मुलुक दलीय व्यवस्था भएको कारणले दल चाहिन्छ, तर राम्रा दलमा काम गर्ने राम्रा मान्छेको पछाडि लाग्नुपर्छ। या त आफैले पनि गर्छु, गर्न सक्छु भन्ने हिम्मत कसेर अगाडि बढ्न सके मुलुकले चाहेको अहिले नयाँ नेतृत्व नै चाहिएको छ, नयाँ काम गर्ने, मुलुकको लागि काम गर्ने, मुलुकको लागि चिन्ता चासो लिने नै चाहिएको छ। यो कुरो हामी सबैले बुझ्नु पनि पर्छ।
नेपाल तामाङ घेदुङको विधानमा राजनीति गर्नु हुँदैन भन्छ। यो विषयमा तपाईँ लामो समयदेखि घेदुङमा रहेको व्यक्ति भएको कारणले पनि असर परेको हो कि कसो हो जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा शुद्ध तामाङको लागि शुद्ध सङ्गठन बनाउनुपर्छ, जसमा तामाङ भाषी तामाङत्व हुने गरी त्यसभित्र संस्कार, संस्कृति, फोला डाला यसलाई समेट्ने गरी हाम्रो जाने पुर्खादेखि ल्याएको चिजलाई जोगाउनु पर्छ। जुन कुरालाई राजनीति गर्नु हुँदैन, राजनीतिकरण गर्नु हुँदैन भन्ने कुरा चाहिँ घेदुङमा एक खालको कुरा राइट हो। तर अबको दिनमा घेदुङ मात्रै भनेर हामीले गन्तव्यमा पुग्नेवाला छैन, किनभने घेदुङ हाम्रो शिर उपर राखेर संस्कार र संस्कृतिलाई आत्मसात गरेर हामी राजनीतिमा होमिनुपर्छ। राजनीतिमा लागिसकेपछि मात्र, राजनीतिको कुराहरू बुझिसकेपछि मात्रै हामीले बोल्न सक्ने क्षमता राख्छौँ, सामर्थ्य राख्छौँ। मुलुकमा भएका, के अरे, संविधानमा लेखेका कुराहरू अध्ययन अध्यापन गरेर हामी यो कुरालाई अगाडि बढ्न सक्छौँ। राजनीतिमा सम्भव छ त्यो। अब घेदुङले मात्रै साझा संस्था घेदुङ तामाङको त हो, तर घेदुङ मात्रै भनेर तामाङको मुक्ति सम्भव छैन।
त्यो फेरि तामाङ घेदुङको विधानले त त्यो नेतृत्वलाई अथवा त्यो राजनीतिक कर्मीलाई त कारवाही गर्ला, कसो गर्नुहुन्छ त्यो बेला चाहिँ? त्यो त विधानमा छ, तपाईँहरूको विधानमा।
यो निश्चय नै विधानमा छ। राजनीतिकरण, राजनीति गर्ने मान्छे हाम्रो जाने घेदुङको जाने उसमा जाने अब अध्यक्ष पदमा अथवा जाने माथि कमान्डिङ पदमा आउनु हुँदैन भन्ने कुरा चाहिँ हो। अब सर्वैसर्व सङ्घीय घेदुङ बनाउँदाखेरि 150 जना जति बनाउँछौँ होला, ती सबै राजनीतिमा नलागे भन्ने त हुँदैन। त्यसकारणले राजनीतिमा ऊ पार्टी, ऊ पार्टी अवश्य लागेको हुन्छ, एउटा आस्था हुन्छ, तर राजनीतिकरण चाहिँ गर्नु हुँदैन। राजनीतिक कुरा बुझ्नुपर्छ। कुरा चाहिँ यति हो भन्न खोजेँ मैले। सामाजिक संस्था तामाङको सङ्गठन चलाउँदा राजनीतिकरण गरिनु हुँदैन, तर राजनीतिक कुरा बुझ्नुपर्छ भनेको मात्रै।
राजनीतिक कुरा मात्रै बुझेर तामाङ अगाडि बढ्न नसकेको कि भन्ने पनि महसुस गरेको छ। यो विषयमा चाहिँ के छ तपाईँको धारणा?
व्यवहारिक रूपमा हामीले घेदुङको जाने सामाजिक सङ्गठनमा राजनीतिकरण गर्नु हुँदैन भन्ने कुरा एउटा हामीले राख्यौँ। राजनीतिकरण गर्नु हुँदैन पनि, किनभने त्यो हामी तामाङको सम्पत्तिको रूपमा लिन्छौँ, हामी जाने हाम्रो संस्कार संस्कृति भाषाहरू त्यहाँ राजनीतिकरण गर्नु हुँदैन। तर राजनीतिक चाहिँ कहाँ गर्नुपर्छ भने आफू आफ्नो समुदायको लागि राजनीति बिना त समुदायलाई अगाडि बढ्न सकिँदैन। बाहिर निस्केर समग्रमा अरू सोसर राजनीतिक कुराहरू गर्न सकिन्छ, गर्न पाइन्छ।
तपाईँले ठ्याक्कै अब इटहरीमा तामाङ समुदायको निम्ति अथवा देश विदेशमै रहेको तामाङ समुदायको निम्ति साँच्चीकै यो तामाङहरू राजनीतिमा आउनु पर्दा, राजनीतिको अभ्यास गर्नु पर्दा के सन्देशमा चाहिँ युवाहरू चाहिँ प्रभाव होला?
निश्चय नै हामी युवा अथवा बुढापाका, साना बालबच्चालाई पनि के भन्दै जानुपर्ने हुन्छ, के गर्दै जानुपर्ने हुन्छ भन्दा पनि हामी मुलुकमा आफ्नो ठाउँबाट एजुकेसन लिने, आफ्नो ठाउँबाट आफ्नै घर गृहस्थी त चलाउँछौँ नै, तर सिङ्गो मुलुकको चिन्ता र चासो लिनुपर्ने हामी सबैको कर्तव्य भएको कारणले पनि हरेक जाति समुदायका युवाहरू अहिलेको अवस्थामा जर्जर अवस्था हो, युवाको आवश्यकता छ। हिजोको दिनमा पनि मुलुक चल्दै गर्दाखेरि युवाको एक खालको चाहिने सङ्घर्ष अथवा युवाको चाहिने एक खालको चाहिने पुरा चाहिने सङ्घर्ष आयो। जुन गएको चाहिने भदौ 23-24 गते युवाको एक खालको चाहिने सङ्घर्ष आयो। जुन सङ्घर्षले मुलुकमा के देखाउँछ भन्दाखेरिमा जति पनि नयाँ नेतृत्व अथवा नयाँ, के अरे, जेनेरेसनको व्यक्ति, नयाँ सोचको, नयाँ फेसको मान्छे आउँदाखेरि मुलुकलाई पक्कै पनि हित हुन्छ भन्ने कुरो सारा नेपालीलाई छँदैछ। त्यसो भएको हुनाले पनि हाम्रो तामाङहरूको पनि, तामाङले पनि यो कुराहरू बुझिरहेकै होला। अब हामीले कतिपय कुरा आफूले जानेको कुरा भन्ने नै हो। युवाहरूले पनि खालि आफ्नै मात्रै घराइसी व्यक्तिगत मात्रै काम नभएर मुलुकको लागि चिन्ता लिनु पर्यो, समुदायको लागि चिन्ता लिनु पर्यो, भाषा, संस्कार, संस्कृति अधिकारका निम्ति चिन्ता लिनु पर्यो, युवा पनि अगाडि बढ्नु पर्यो। र विशेष गरेर मैले अघि पनि भने, राजनीतिक क्षेत्रमा चाहिँ युवाको सक्रिय भूमिका रह्यो, युवा अगाडि बढ्यो भने सबैले त्यो आस्था र आशा राख्ने ठाउँ हुन्छ। युवा अगाडि बढुन् भन्ने, राजनीतिक क्षेत्रबाट पनि युवा अगाडि बढुन् भन्ने चाहिँ हाम्रो भनाइ छ।
यसै विषयमा आजको छोटो यो भिडियो तपाईँलाई सन्दर्भ अनुसार कस्तो लाग्छ? पक्कै पनि राम्रो लागेमा तामाङ समुदायसँग अथवा युवा समुदायसम्म यो भिडियो पुर्‍याइदिनु होला र समय सन्दर्भ अनुसार तपाईँले समय दिनुभयो, धन्यवाद।
धन्यवाद।